डढेलो वा जंगलको आगो हो। जंगलको दहनशील सम्पत्ति भएको एक क्षेत्रबाट सुरु हुने अनियोजित, अनावश्यक, अनियन्त्रित आगोलाई डढेलो भनिन्छ। डढेलो लागेपछि त्यस वन क्षेत्रभित्र रहेका सबै रूख बिरुवा, जीव जनावर आदि प्रभावित हुन्छन्। जंगल क्षेत्रभित्र रहेका रूख तथा पात पतिङ्गरहरू सुकेको अवस्थामा रहनु, सतहको माटोमा पानीको कमी र आर्द्रता न्यून भएको समयमा डढेलो लाग्ने सम्भावना अत्याधिक हुन्छ। डढेलो प्राकृतिक कारणहरू जस्तै आकाशीय चट्याङ खसेर वा प्राकृतिक रूपले वन जंगलमा उत्पन्न घर्षणको कारणले लाग्न सक्छ। प्राकृतिक कारणका साथै यो मानव निर्मित समेत हुन सक्छ। डढेलो लाग्ने कारणको सर्वेक्षणको तथ्याङ्क अनुसार 50% भन्दा बढी डढेलो मानिसको लापरवाही, असावधानी तथा नियतवश गरिने गरिएको पाइन्छ। डढेलोले वन्यजन्तु, बोट बिरुवा, वनस्पति, जडीबुटी र काठ दाउरा लगायतका जैविक तथा पर्यावरणीय क्षति पुर्याउँछ। डढेलोले वन्यजन्तु, बोट बिरुवा, वनस्पति, जडीबुटी र काठ दाउरा लगायतका जैविक तथा पर्यावरणीय क्षेत्रमा क्षति पुर्याउँछ। डढेलोले वायुमण्डललाई प्रदूषित सँगै मानव बस्ती नै जोखिममा पार्ने भएकाले यसको नियन्त्रणका लागि डिभिजन वन कार्यालयले विभिन्न योजनाहरू बनाएर काम गरिरहेको छ। डिभिजन वन कार्यालय बाँकेले वन सम्वर्धन क्रियाकलाप अन्तर्गत वन सरसफाई, गोडमेल, हाँगा काट्ने, टान पश्चात फोहोर हटाउने, पुनरुत्पादन संरक्षण, अग्नि नियन्त्रण रेखा निर्माण तथा मर्मत लगायतका कामहरू गर्दै आएको छ। वनलाई आगलागीबाट बचाउनका लागि समुदायसँग हातेमालो गर्दै डिभिजन वन कार्यालय बाँकेले काम गर्दै आइरहेको छ।
कार्य समितिले अब वनको कार्य समिति भएपछि वनको के अरे सामुदायिक वनतिर कटानहरू काम भइरहेको छ, झाडी सफाइहरू हुन्छ, अग्निरेखा सफाइ हुन्छ। जिल्ला वनसँग राम्रै छ। हामीहरूले अब प्रत्येक वर्षमा वैज्ञानिक वन बनाएको छौँ। वैज्ञानिक वनको कार्ययोजना विधि अनुसार हामी त्यही अनुसार उहाँ के अरे जिल्लामा माग गर्न जान्छौँ, के कटान आदेश लिन जान्छौँ, दिनुहुन्छ सहज तरिकाले। प्रत्येक वर्ष कटान भइरहेछ। वर्षमा 202 रुख काट्ने भन्ने हाम्रो त्यो कार्ययोजना पनि छ, त्यो अनुसार हामीले काटिराखेका छौँ। बेला बेलामा हामीहरूको यहाँ सामुदायिक वनहरू पनि अनुगमनहरू गर्न आउनुहुन्छ, घाटगद्दीहरू हेर्न आउनुहुन्छ, के कस्तो गरिराख्नु भएको छ भनेर। घाटगद्दीमा पनि अब कसरी अब यो काठहरू बिक्री भएको छ कि नै, उपभोक्ताहरूलाई कति बिक्री गर्नुभयो, बाहिर चाहिँ कति बिक्री गर्नुभएको छ, कति फिर्ता दिनुभयो भनेर यसरी सोध्नुहुन्छ। वनमा पनि झाडी सफाइहरू भएको छ कि छैन, वनलाई संरक्षण गर्नु पर्यो, आगलागीबाट जोगाउनुहोस् भनेर भन्नुहुन्छ। प्रत्येक वर्षमा अहिले लगत्तै एक हप्ता जति भयो हाम्रो समितिको 5-6 जना जानुभएको थियो। वन सम्बन्धी नै तालिम दिए, यहीँ नै भएको थियो हाम्रो राप्ती सोनारी 8मै।
डिभिजन वन कार्यालय बाँकेले वनको विकासका लागि गत वर्ष करिब 130 हेक्टर क्षेत्रमा वृक्षारोपण गरेको थियो। यस वर्ष करिब 150 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गर्ने योजना बनाएको छ। यस समयमा वनमा आगलागी धेरै हुने भएकाले पनि स्थानीयहरूलाई आगलागी नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारेमा तालिम समेत उपलब्ध गराउँदै आएको डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ वन अधिकृत टंक बहादुर गुरुङ बताउनुहुन्छ।
बाँके जिल्लाभरिको विभिन्न क्षेत्रहरूमा गत वर्ष करिब 130 हेक्टरमा वृक्षारोपण गरेको छ। यस वर्ष पनि वृक्षारोपण गर्नको लागि करिब करिब 150 हेक्टरमा क्षेत्र छनौट गरिसकेको अवस्था छ र चाहिँ त्यसको लागि र स्थानीय जनताहरूलाई बिक्री के अरे वितरण गर्नलाई निःशुल्क रूपमा बिरुवाहरू वितरण गर्नको लागि करिब करिब 7 लाख बिरुवाहरू उत्पादन गरिएको छ। यो आगलागी न्यूनीकरणको लागि डिभिजन वन कार्यालय बाँकेले विभिन्न किसिमका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू गरिएको छ र त्यसको साथसाथै यो अति प्रज्वलनशील जुन रुखहरूको पातहरू पतिङ्गरहरूबाट चाहिँ आग लाग्ने सम्भावना हुन्छ, त्यस्ता पतिङ्गरहरूलाई चाहिँ सोरेर एक ठाउँमा चाहिँ थुपारेर त्यसलाई चाहिँ आगो लगाउने चाहिँ कार्यक्रमहरू गरिएको छ। सामुदायिक वनहरू जनतालाई नै हस्तान्तरण गरिएको कारणले गर्दाखेरि जनताहरूबाट हामीले धेरै किसिमका सहयोगहरू पाएका छौँ। त्यसमा चाहिँ वन र वन्यजन्तुको क्षेत्रहरूमा डिभिजन वन कार्यालयले विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गर्ने र समुदायहरूलाई उनीहरूकै घर दैलोमा गएर उहाँहरूलाई आवश्यक परेको काठ दाउरा स्याउला सत्तरहरू उहाँकै क्षेत्रमा पुर्याएर हामीहरूले उहाँहरूलाई आवश्यक परेका चिजहरू चाहिँ वितरण गर्ने गरिरहेको छ।
डिभिजन वन कार्यालय बाँकेले वन क्षेत्रको पर्यावरणीय सुरक्षा, सांस्कृतिक, सामाजिक र आर्थिक समुन्नतिमा समेत योगदान पुर्याउँदै आएको छ। वन क्षेत्रको दिगो व्यवस्थापनबाट हरित अर्थतन्त्र निर्माण, रोजगारीको अवसरको सिर्जना, पर्यटनमा टेवा, जैविक विविधता र जलाधार संरक्षणमा आफ्नो महत्वपूर्ण योगदान गर्दै आइरहेको छ।